निर्वाचनको औपचारिक प्रचार प्रसारको समग्र प्रक्रियाहरू अगाडि बढेका छैन। हामी अहिले जनताको बिचमा प्रारम्भिक घर दैलोमा पुगेका छौँ। पार्टीका कमिटीहरूको छलफल, भेला, अन्तर्क्रिया, बहस छलफलमै हामी अहिले समयमा जोडिरहेका छौँ। अब मूल रूपमा क्षेत्रको जनताको आकाङ्क्षाहरू विशेष गरी हुन त हामी सैद्धान्तिक हिसाबले, कानुनी हिसाबले एउटा ल मेकरका रूपमा हामीले काम गर्ने हो, एउटा विधायकका रूपमा काम गर्ने हो। तर जनताको अपेक्षा वा चाहना विशेष गरी कानुन निर्माणको पाटो त हो छ, तर विकास निर्माणको अपेक्षा बढ्ता हुन्छ। त्यसकारण बाटोघाटो, पुल पुलेसा, विद्यालय, स्वास्थ्य चौकी, तटबन्धन यिनै विषयमा उहाँहरूको बढी रुचि भएको, चाहना भएको, माग भएको त्यो अवस्था छ। अर्थात् त्यो पाटोलाई पनि अब विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने एउटा दायित्व जिम्मेदारी छ। अहिले हामी मोटामोटी यिनै विषयमा छलफल गरिरहेका छौँ। सामान्यतया मतदाताहरूको एउटा सकारात्मक पक्ष के छ भने विगत जस्तो मैले जम्मा 32 महिना मात्रै काम गर्ने अवसर प्राप्त गरेँ। 60 महिनाको लागि उहाँहरूले 79 सालमा म्यान्डेट दिएर पठाउनु भएको थियो। 32 महिनामै केही प्रयत्नहरू राम्रा तपाईँले गर्नुभएको छ, प्रयासहरू गर्नुभएको छ। राष्ट्रिय राजनीतिमा मकवानपुरलाई तपाईँले उपस्थित जनाउनु भएको छ। लास्ट बेन्चर भएर होइन, तपाईँ फ्रन्ट लाइनमै उभिएर कयौँ राष्ट्रिय सरकारका मुद्दाहरूमा, स्थानीय सरकारका मुद्दाहरूमा, जनताका मुद्दाहरूमा तपाईँले त्यहाँबाट इन्टरभेन्सन गर्न खोज्नुभयो, बोल्नुभयो, जनताको आवाजको असली भरिया बोकेर तपाईँ त्यहाँ जानुभयो। त्यस कारणले हामी तपाईँप्रति आभारी छौँ भन्ने त्यो सकारात्मक टिप्पणीहरू, उहाँहरूको समीक्षाहरू पनि छ। यसले समग्र निर्वाचनमा जनताको बिचमा जोडिने कुरामा चाहिँ अलिकति प्रोत्साहित, अलिकति खुसी हुने एउटा स्थितिहरू निर्माण पनि भएको म देख्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तपाईँको यो हामी पनि हिजो केही क्षेत्रमा गयौँ, एकदम अप्ठ्यारो भूगोल रहेछ।
हजुर।
हेटौँडाको बजारको थोरै भूभागदेखि पहाडी बेल्ट प्राय।
हो।
अभियानलाई कसरी अगाडि बढाउनु भएको छ, कसरी पुगिराख्नु भएको छ?
मकवानपुरमा 102वटा वडाहरू छन्, 40वटा वडाहरू 1 नम्बरमा, 62वटा चाहिँ 2 नम्बर क्षेत्रमा पर्छ, जहाँ म चुनाव लड्दैछु। पहाडी भेग छ, निकै चाहिँ अब विकट अप्ठ्यारो ठाउँहरू पनि छन्। यसका बावजुद पनि अब म त्यही भूगोलमै जन्मे हुर्केँ, गाउँको एउटा किसानकै छोरो हुँ। दुःख अप्ठ्यारो त्यही भूगोलबाट अगाडि बढ्दै गरेको कारणले गर्दाखेरि अब यो अप्ठ्यारो भूगोल छ भन्ने भए तापनि म त्यही भूगोलसँग अब साक्षात्कार गर्दै आएको मान्छे भएको हिसाबले त्यसलाई सरल ढङ्गबाटै अब जनताका बिचमा जोडिने कुरामा असहजता रहेन। यति कुरा हो के हो भने राष्ट्रको स्रोत साधनको सीमितता, एउटा सांसदले निर्वाचित भइसकेपछि जनताको अपेक्षा र आकाङ्क्षा अनुसार सबै विकास निर्माणका कामहरू ठ्याक्कै एकैपटक गर्न सक्ने स्थिति पनि नहुने र त्यो पनि छोटो समयमा 32 महिनामा बिदा हुनु पर्दाखेरि कहिलेकाहीँ चाहिँ कतिपय बजेटहरू आएनन् हाम्रो टोलमा, हाम्रो वडामा अझै भ्याएन भन्ने अलिअलि कहिलेकाहीँ यो विकट भूगोलले गर्दाखेरि समस्याहरू छ। त्यसले गर्दाखेरि अब त्यो पाटोलाई अब कसरी प्रभावकारी ढङ्गबाट उहाँहरूको आकाङ्क्षालाई सम्बोधन गर्ने भन्ने एउटा चुनौती भोलि निर्वाचित भइसकेपछि पनि छ। किनभने त्यो जटिल भूगोलले गर्दा, किनभने त्यहाँ स्वास्थ्यको पूर्वाधार कमजोर छ, सडक यातायातको चाहिँ अवस्था कमजोर छ, कृषि सडकहरूको सञ्जालको कमजोर छ, कृषि उत्पादन हुन्छ, बजारसम्मको पहुँचको लागि कनेक्टिभिटी कमजोर छ। त्यो बाटोमा काम गर्नुपर्ने छ। बस्ती बचाउको लागि ठुला ठुला हामीले चाहिँ नदी खोलाहरू, खहरेहरू, ठुला ठुला भिर पहाडहरू, पहिरोहरू छ, त्यसलाई नियन्त्रण गरेर जानुपर्ने छ। त्यसकारण यो पाटोलाई पनि अब संयोजन गर्दै कसरी उहाँहरूको हितलाई अधिकतम सम्बोधन गर्न सकिन्छ त्यो पाटोमा पनि अब काम गर्नुपर्ने हुन्छ। त्यो एउटा चुनौती छ, किनभने संसदबाट सांसद निर्वाचित भइसकेपछि सांसदले छुट्टै जनताको अपेक्षा सांसदसँग जोडिएका पुरा गर्नका लागि कुनै त्यस्तो एउटा संसदीय विकास योजनासँग जोडिएका चाहिँ कुनै कोषहरू हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि अब साल बसाली बजेट मार्फत उहाँहरूको आकाङ्क्षा सम्बोधन गर्न पर्ने हुन्छ। सरकारले आफूले बनाएको बजेट संसदमा पारित गर्न ल्याउँदाखेरि त्यहीँनिर हामीले अलिअलि इन्टरभेन्सन गरेर केही स्रोतहरू गाउँमा लैजाउँ भन्ने हो।
हजुर।
मूलत कानुन निर्माता हौँ हामी, तर पनि अलिअलि यसमा बुझाइमा अझ पनि धेरै कामहरू गर्नुपर्ने छ। तथापि मैले भने भूगोल जटिल छ, त्यही भूगोलमा साक्षात्कार गरेर आएको हुँदाखेरि त्यसले मलाई त्यति धेरै असर गर्दैन। त्यहाँको दुःख अप्ठ्यारो गाह्रो साह्रो सबै कुरा भौगोलिक सामाजिक संरचनाहरूको बिचमै बसेर अभ्यस्त भएरै आएको हुँ। अब भोलि निर्वाचित भइसकेपछि हामीले गर्नुपर्ने धेरै कुराहरूमा चाहिँ स्रोत साधनको व्यापक परिचालन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
जस्तो कि हामी हिजो घुम्दाखेरि एउटा चाहिँ के पायौँ भने तपाईँप्रति चाहिँ एउटा युवा नेता हो, राम्रो चाहिँ संसदमा पनि उहाँको एकदम राम्रो प्रस्तुति थियो भनेर सबै मान्छेले नोटिस गरेका छन्।
हो हो, हजुर
तर मान्छेको चाहिँ धेरै मतदाताको कुरा के पायौँ भने अहिलेको तपाईँको पार्टीको नेतृत्वसँग जोडेर जेनजी आन्दोलन, त्यसमा भएका घटनाक्रम र फेरि महाधिवेशन भएर नेतृत्वमा चाहिँ केपी शर्मा ओली पुनः आउनुभएको कुरालाई सबै एकदमै मतदाताले ध्यान दिएर हेरेको र फेरि ओलीलाई नै अध्यक्ष बनाउने, ओलीलाई नै प्रधानमन्त्री बनाउने, महेश बर्तौलालाई हामीले किन भोट हाल्ने भन्ने टाइपको पनि क्वेसन पायौँ।
हजुर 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 हजुर।
त्यसमा के भन्नुहुन्छ?
यस्तो छ, अब दलहरू आफ्नो एउटा विधि र विधान प्रक्रियाबाट अगाडि बढ्छन्, सञ्चालित हुन्छन्। नेतृत्व निर्माणको पनि आफ्नै सोही प्रकारको त्यो विधिहरू हुन्छ, स्थापित मान्यताहरू हुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दा महाधिवेशन सार्वभौम हो। सार्वभौम महाधिवेशनले त्यसमा उपस्थित भएका सार्वभौम मतदाताहरूले, प्रतिनिधिहरूले गरिने फैसला हामी सबैको रुचि, हामी सबैको चाहिँ त्यसलाई कार्यान्वयन गर्न पर्ने त्यो स्वाभाविक चाहिँ दलीय अनुशासनको कुरा हो। र त्यसलाई हामीले के पनि भन्नुपर्छ भने यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हो। दलको नेतृत्व, दलको निर्णय, ती चिजलाई हामीले कमजोर बनाउने गरी त्यो चिजलाई अस्वीकार गर्छु भन्ने चिजबाट कोही पनि कार्यकर्ता वा नेताहरू अगाडि बढ्न सक्दैन। यो दलीय अनुशासन र हामीले संसदबाटै बनाएका हामीले राजनीतिक दलसँग सम्बन्धित कानुनले, हाम्रा संवैधानिक स्पिरिटहरूले चाहिँ यो कुरालाई चाहिँ यसको आत्मालाई पनि हामीले ख्याल गरेर सबै दलका सदस्यहरूले काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो दलीय व्यवस्थामा एउटा सदस्यले दलको नेतृत्व, दलको निर्णय, महाधिवेशनका फैसलाहरूलाई हामीले जीवन्त ढङ्गबाट त्यसलाई चाहिँ बोकेर गर्वका साथ अगाडि नहिँड्ने हो भने दलीय व्यवस्था कमजोर हुन्छ, दलीय अनुशासन कमजोर हुन्छ। यो पाटोमा हामीले मतदाताहरूलाई पनि भन्नुपर्छ। सँगसँगै पार्लियामेन्ट्री डेमोक्रेसीमा अब पार्लियामेन्टका समग्र पक्षहरूमा दलको नेता, दलको निर्णय, त्यसको कार्यान्वयन गर्ने पक्षमा दलका सदस्यहरूको उत्तिकै जवाफदेहिता हुन्छ। यो हामीले व्यवस्थै त्यस्तो बनाएका छौँ, यो हाम्रो व्यवस्था हो। त्यस कारणले गर्दा इन्डिभिजुअल भन्ने कुरा हामी कहाँ हुँदैन।
हजुर
हामीले दलको सदस्यको माध्यमबाटै हामी काममा जोडिएका हुन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो ठाउँबाट यो चाहिँ सबै कुराहरूलाई बुझ्नुपर्ने हुन्छ।
हजुर।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब चाहिँ अन्त्यमा चाहिँ तपाईँ यो मतदाताहरूलाई अहिले चुनावी अभियानमा हुनुहुन्छ, कति ठाउँमा पुग्नु नभ्याउनु होला, कैलाश गाउँपालिका कति विकट भूगोलहरू होइन, तपाईँ थाहा नगरपालिकामै जानुभयो भने पनि हामीलाई कर तिर्न मात्रै नगरपालिका बनाइदिया हो भनेर भनिराख्नु भएको थियो कतिपयले।
हजुर, हो हो छ, हो भन्छन्।
कति ठाउँमा पुग्नु भ्याउनुहुन्न, त्यस्तो ठाउँको मतदातालाई तपाईँको सन्देश के छ?
फेरि यति मात्रै छ, मैले 79 सालमा 60 महिनाको लागि मलाई निर्वाचित गर्नुभयो। मैले 32 महिना मात्रै काम गर्ने अवसर प्राप्त गरेँ। 28 महिना त्यति बेलैकै जनादेश बमोजिम पनि काम गर्न पाउनु पर्ने हो। प्राकृतिक न्यायको सिद्धान्तले पनि 5 वर्षका लागि सँगै चुनाव जितेका साथीहरू कोही मुख्यमन्त्री भएर काम गरिरहनु भएको छ, कोही सांसदै भएर काम गरिरहनु भएको छ प्रदेशमा। मैले त्यो भूमिकाबाट बाहिर आउनु पर्यो। यो न्यायको दृष्टिले पनि यो कार्यकाल उहाँहरूले मलाई अनुमोदित हुने कुरामा म विश्वस्त छु। दोस्रो कुरा, उहाँहरूका जुन प्रकारको विकासको एउटा चाहिँ जे आकाङ्क्षा छ त्यो पाटोमा सरकारले संसदमा बजेट पारित गर्न ल्याउँछ। एउटा संसदको सदस्य हुँदाको नाताले सरकारलाई जनताको विकास निर्माणका यी तमाम समस्या, पीडा वा आकाङ्क्षाहरूलाई त्यो भारी जस्ताको तस्तै एउटा भरिया भएर बोकेर संसदमा पुर्याएर संसद मार्फत सरकारलाई ध्यानाकर्षण गराएर आवश्यक राष्ट्रको स्रोतहरूलाई निर्वाचन क्षेत्रमा त्यहाँका जनताहरूको विकासको आयोजनाहरूमा जोड्ने कुरा मैले प्रभावकारी पहल गर्ने गरी नै म काम गर्छु। कानुन निर्माणको पाटोमा गुणस्तरीय ढङ्गबाट मैले कानुन निर्माणमा, नीति निर्माणमा, विधि निर्माणमा कसरी पहल कदमी लिनुपर्छ त्यो पनि यहाँका जनताहरूको भावनालाई शिरमा राखेर, उहाँहरूका सुझावहरूलाई, निर्देशनहरूलाई, सल्लाहहरूलाई केन्द्रमा राखेर त्यो पाटोलाई पनि मैले ख्याल गर्छु। त्यस कारणले गर्दा विकास निर्माणको प्रभावकारी संयोजन, गुणस्तरीय कानुन निर्माणमा पहल कदमी र जिल्लाको समग्र चाहिँ विषयवस्तुलाई राष्ट्रिय राजनीतिमा संसदीय मामिला मार्फत अगाडि बढाउने र मकवानपुर जिल्लाको क्षेत्र नम्बर 2 को मात्रै होइन, सिङ्गो देशका कैयौँ इस्युहरूमा, राष्ट्रिय सरकारका विषयहरूमा संसदीय मामिला मार्फत अगुवाई गर्ने भूमिकामा मैले मेहनत गर्छु। मैले त्यसमा आफ्नो चाहिँ लगनशीलता प्रदर्शन गर्छु। त्यसकारण यो निर्वाचनमा यहाँहरू सबैले तपाईँहरूको लागि मैले केवल जित्नका लागि, सांसदको एउटा इतिहास लेखाउनका लागि मत मात्रै माग्न खोजिरहेको छैन। मलाई 5 वर्ष इमान्दार भएर तपाईँहरूको सेवा गर्ने एउटा जिम्मेवारी दिनुहोस्, यो अपिल गर्न चाहन्छु, यो आग्रह गर्न चाहन्छु।